मामा घर आउनु आँट्यो होइन? मलाई त यहाँ बस्नु मन लाग्दैन हौ। यहाँको मान्छे त कस्तो छुच्ची हुनुहुन्छ, कस्तो माया गराउनुहुन्छ।
दिदी, तपाईँलाई थाहा छ, फोन गरेको थिएँ हिजै आउँछु भनेर। नन्द कति आएको फोन, अघिल्लो दिनै फोन गरेर भात पकाउनु भनिराखेको हुन्छ। कति फोन गरेको, कति आएको माइत। अब नआऊ भन्नु पनि सकिँदैन, आएको आई आएको आई गर्छिन्, एक महिना बस्छन्, दुई दुईवटा केटाकेटी लिएर आउँछन्, घर फोहोर त्यस्तै। अब केही भनौँ भने रुइहालेको हुन्छ। अब के गर्नु, अब आएको आई गर्छिन्, यसपालि तपाईँको घरमा लानु।
मलाई त ढुक्क
नानी, त्यस्तो भन्नु हुँदैन त, माया गर्छ त माइजू आमाले, त्यस्तो भन्नु हुँदैन ल, त्यहाँ गएर त्यस्तो नभन्नु ल। हिँड नानी, हिँड हिँड, जाउँ जाउँ, आइपुग्यो मामा घर।
छ, आनन्द छ। पहिले नै छुटिहालेँ, अब कान्छी भाउजू कान्छो दाइ भन्छन् आनन्दले। यहीँ मिठो मिठो पोको मिठाईहरूको पोका, फलफुलको पोका पतौरा सबै लिएर आउँछन्। अनि कान्छो दाइ कान्छी भाउजू नआए कसो हुन्छ, म त अलग्ग भइहालेँ, आए घर छँदैछ, नआए छैन। म त आनन्दको छ जिन्दगी।
ए, त्यस्तो भनेर कहाँ पाइयो? तपाईँ झन् जेठो दाजु भाउजू, कहिलेकाहीँ त नन्दलाई राख्नुपर्छ नि, मेरी नन्द मात्रै भनेर हुन्छ?
आउनु पर्यो नि त नि फेरि।
नन्दलाई चाहिँ कहिलेकाहीँ हिँड हाम्रो घर बसा यसपालि चाहिँ भनेर लानु सक्नु हुँदैन, यसपालि तपाईँ लानु।
म त साफ लाग्दिनँ, यति यति भएको छु। वाक्कै वाक्कै परिसान बनाएर ती लो अलग्गै छुटेर बसेको। म त चाहिँदैन भयो, तिम्रै हो। आमा जहाँ छन् त्यहीँ आएर बस्छन्। मलाई आनन्दको जिन्दगी छ। ल गर है निलम, तिम्रै परिसान।
म त के गर्नु, वाक्क भइसकेँ।
ए, तिमीहरू किन मेरो छोरीलाई कुरा काट्छौ? तिमीहरू के खाइदिएको छ भन। तिमीहरू भन, मेरो पिल्सिङ तिमीहरूलाई दिइराखेको छु मैले, सालभरि पिल्सिङ थाप्दै दिन्छु र पो तिमीहरूलाई एक घाँस भात दिन्छ। दुईजना नातिनीहरू छन्, यति यति भात खान्छन्। छोरी मेरो बस्छ, एक महिना बस्छु कि 2 महिना बस्छु, म जिउँदो छु। म जिउँदो हुन्जेल मेरो छोरी मसँग बस्छ। म मरेपछि आउँदिनँ, मलाई अलग्गै घर बनाइदियो, म अलग्गै बस्छु। मेरो छोरी मेरो घरमा आउँछ, तिमीहरूलाई टेन्सन दिन्न। भयो, हिँड भयो, तेरो कुरा गर्दो रहेछ नि। अब चाहिँदैन, नआउनु, यिनीहरू होइन, यिनीहरू होइन, यिनीहरू माइती होइन तेरो। म बाँचुन्जेल आउनु नभए।
हेर कस्ता खालका रहेछन्, आमा छोरी भएर हाम्रो जेठानी देउरानीको कुरा सुनिराख्दा रहेछन्, दैलो पछाडि बसेर कस्ता खालका रहेछन् है। त्यो सासू पनि के भएको त्यसरी कुरा सुन्नुहुन्छ बुहारीहरूले कुरा गरेका? अब यसै सुने उसै सुने, अब लैजाउन् उसको छोरीलाई पालुन् आफै। अब एउटा घर बनाइदिने छुट्याइदिने हो, जेसुकै गर्नु।
बाँचुन्जेल आउनु, म मरेपछि नआउनु यो घरमा। तेरो छैन।
तपाईँले किन झगडा गरेको आमा मेरो लागि भाउजूहरूसँग? म त गइहाल्छु, तपाईँले बस्नु।
अनि तिमीहरूले किन कुरा काट्छन् त? बल्ल बल्ल आउँदैछ कुरा काट्छन् तिनीहरू। मलाई मनमा दुःख लाग्छ। म जन्म दिने आमा हो, मलाई छोराछोरीलाई नराम्रो भनेको मलाई चित्त बुझ्दैन। कति दिन आउँछ?
बिना पत्तामा आएछु म पुरा धेर भएछु, अबदेखि म कहिल्यै आउँदिनँ आमा यो घरमा।
पर्दैन पर्दैन, त चुप्प लागेर बस, म छु त। त खान पाइहाल्छस्, म छु, बस। एक महिना बस, 2 महिना बस, तेरो खुसीले बस। दुईजना नानीहरू छ, बस।
सानोमा तेरो त धेरै माइती छन् भन्दै भन्थे मलाई मान्छेले। आज खोइ त माइती भए जस्तो पनि लागेन। बरु एउटै दाजु भाउजू भइदिएको भए कति माया गर्थे होला। धेरै दादा धेरै भाउजू हुँदा पनि कहाँबाट माया पाएँ त मैले? सबै भनाइ मात्रै हो रहेछ, सबैको एउटै कहाँ हुँदो रहेछ त। मैले गर्दा मेरो आमालाई टोकसो भयो। अब त कहिल्यै आउँदिनँ म माइत पनि।